खासगरी इन्टरनेट र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै अनलाइन ठगीका घटनाहरू पनि बढिरहेका छन्। आज हामी विश्वकै चर्चित युट्युबर मिस्टर बिस्टको नाममा भइरहेको ठगीको बारेमा कुरा गर्नेछौँ। मिस्टर बिस्टले साँच्ची नै स्क्याम गर्नुहुन्छ त वा अरू कसैको चाल हो? आउनुहोस् पत्ता लगाउँ। म पनि मिस्टर बिस्टको ठुलो फ्यान हो। केही समय अघि मलाई एउटा इमेल आयो, जसमा मिस्टर बिस्टको स्यामसुङ S24 गिभअवेमा मैले जितेको कुरा लेखिएको थियो। इमेल आधिकारिक थियो र मलाई साँच्चीकै परेको पनि थियो र मेरो सर्कलमा भएको साथीहरूलाई पनि यस्तै किसिमको सन्देश आएको रहेछ। तर उहाँहरूलाई आएको सन्देश भने अर्कै थियो। अन्य साथीहरूलाई भने मिस्टर बिस्टको आधिकारिक प्रोफाइलबाट नभइकन फेक प्रोफाइलबाट आएको रहेछ। यी फेक प्रोफाइलहरूले मिस्टर बिस्टका भिडियो क्लिपहरूलाई प्रयोग गरेर फेसबुक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा गिभअवेका झुट्टा विज्ञापनहरू गर्ने गर्छन्। तपाईहरूले देख्न सक्नुहुन्छ कसरी तिनीहरूले फरक फरक नाम र प्रोफाइलको प्रयोग गरिरहेका छन्, तर उद्देश्य एउटै छ, मिस्टर बिस्टका फ्यानहरूलाई ठगी गर्ने। यी फेक प्रोफाइलहरूले मिस्टर बिस्टका भिडियो क्लिपहरूलाई प्रयोग गरेर फेसबुक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा गिभअवेका झुट्टा विज्ञापनहरू गर्ने गर्छन्। जब कसैले ती पोस्टहरूमा कमेन्ट गर्छन्, तब तिनीहरूले उनीहरूलाई डाइरेक्ट म्यासेज गर्छन्। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ उनीहरूले कसरी हेलो सुपर फ्यान, तपाईँले हाम्रो लकी गेम जित्नुभयो भन्दै लोभ्याउँछन्। त्यसपछि तपाईँको नाम, ठेगाना, फोन नम्बर जस्ता व्यक्तिगत जानकारीहरू माग्छन्। यति मात्र होइन, त्यसपछि तिनीहरूले तपाईँलाई वाट्सएपमा कल गर्न लगाउँछन्। वाट्सएपमा पुगेपछि तपाईँहरूलाई ठुलो रकमको गिभअवे वा महँगो सामान परेको भन्दै त्यो प्राप्त गर्नको लागि तपाईँहरूले केही डिपोजिट वा ट्याक्स तिर्नुपर्ने कुरा गर्छन्। सोझो र जानकारी नभएका मानिसहरूले लोभमा परेर उनीहरूले भनेअनुसारको पैसा पठाउँछन्। तर सत्य के हो भने उनीहरूले लक्षित रकम पाएपछि सम्पर्कविहीन हुन्छन्। त्यसपछि तपाईँको पैसा पनि फिर्ता आउँदैन। तपाईँले गिभअवेमा जितेको भन्ने सामान पनि कहिल्यै प्राप्त गर्नुहुन्न। यसरी नै धेरै मानिसहरू ठगीको शिकार बनेका छन्, आफ्नो रगत र पसिनाको कमाइ गुमाउन पुगेका छन्। अब महत्त्वपूर्ण कुरा, यस्तो ठगीबाट कसरी बच्ने त? यी सरल कुराहरूमा ध्यान दियौँ भने हामी सुरक्षित हुन सक्छौँ। नम्बर 1 मा छ, आधिकारिकता जाँच गर्नुहोस्। मिस्टर बिस्ट वा कुनै पनि प्रसिद्ध व्यक्तिहरूले यस्तो तरिकाले गिभअवे गर्दैनन्। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, उहाँहरूको आधिकारिक च्यानल, वेबसाइट वा भेरिफाइड सामाजिक सञ्जालहरू मात्र विश्वास गर्नुहोस्। नम्बर 2, आफ्नो पर्सनल डाटाको सुरक्षा। आफ्नो नाम, ठेगाना, phone number, even bank account detail समेत कसैलाई जानकारी नदिनुहोस्। नम्बर 3, पैसा नपठाउनुहोस्। कुनै गिभअवे जित्नु भएको छ भने पैसा मागिन्छ भने त्यो निश्चित रूपमा ठगी हो। कुनै पनि वास्तविक गिभअवेमा विजेताहरूलाई पैसा तिर्न लगाइँदैन। नम्बर 4, लोभमा नपर्नुहोस्। छिटो पैसा कमाउने वा ठुलो पुरस्कार जित्ने लोभ लाग्दा प्रस्तावहरूबाट अहिले नै टाढा रहनुहोस्। रिपोर्ट गर्नुहोस्। यदि तपाईँलाई कुनै यस्तो फेक प्रोफाइल वा सन्देशहरू देखा परेमा त्यसलाई तुरुन्तै रिपोर्ट गर्नुहोस्। सचेत हुनु नै ठगीबाट बच्ने राम्रो उपाय हो।